दर्शकवृन्द नमस्कार, म ज्योतिषी रविन्द्र पराजुली 2082 सालमा असाढ महिनामा मीन राशि भएका व्यक्तिहरूलाई कस्तो छ त राशिफल लिएर उपस्थित भएको छु। मीन राशि यदि तपाईहरूको छ भने तपाईलाई साढे सातीको प्रभाव भन्ने जुन सोचिरहनु भएको छ त्यसको प्रभाव के हो, सूर्य आदि ग्रहहरूले के कस्ता फलहरू दिइरहेका छन्। सूर्य दुष्टिके श्रियमा तनोति हिबुके मानक्षयम यच्छति, मान सम्मानमा आघात पर्न सक्ने खालको महिना बन्यो। त्यसै गरी विविध माया गतः कुरुते धनम, चन्द्रमाले महिनाको शुभारम्भ बिन्दुमा भने केही थोरै धन ऐश्वर्य दिनेछ। आर्थिक क्षेत्रबाट भने केही अलिकति आशाको त्यान्द्रो पलाउनेछ। समुन्नतिको वातावरणहरू बनेको छ। रोगान दत्ते चतुर्थे जनयति च मुहुस्रकधरा रोग विभोग विघ्नान, अगाडि मुखमा आइसकेको बन्न लागिसकेको कामहरूमा रोग व्याधिको कारणले स्वास्थ्यले साथ नदिँदा अलिकति केही प्रकारका समस्याहरू आउन सक्छन्। चतुर्थगस्तु क्षतज प्रवृत्तिर ज्वरामयो भेद विवादकारी, अनेक प्रकारका वाद विवाद र झमेलाहरूमा फस्न सकिनेछ, सावधानी अपनाउनुहोला। र समग्रताको कुराकानी गर्दा तपाईलाई यो महिना मान सम्मानमा क्षति हुने खालको एउटा त्यो अवस्था बनायो र विभिन्न प्रकारका चन्द्रमाका ग्रह गोचर अनुसार तपाईलाई आर्थिक क्षेत्रका कुराहरू सामान्य सामान्य खालकै रहने भई र रोगान्तत्य रोग व्याधिबाट बच्नको लागि तपाईले खानपान आदिका कुराहरूमा ध्यान दिनुपर्यो। त्यस्तै गरी अगाडि आउन सक्ने विघ्न बाधाहरू आउँछन् धेरै भने विघ्न बाधाहरूबाट बच्नको लागि इष्ट देवताको आराधना गर्नुपर्यो, कुलदेवताको आराधना गर्नुपर्यो। साढे साती शनिको प्रभावबाट बच्नको लागि शनिको आराधना गर्नुपर्यो। त्यस्तै गरी कामहरू गर्दा विशेष चाहिँ सतर्कता, गाईको सेवा, गुरुको सेवा, त्यस्तै गरी शास्त्रको सेवा, साधु सन्तको सेवा गर्नुभयो भने समग्र महिना मङ्गलमय बन्नेछ। त्यसमा पनि ऊ आफ्नो राशिको इष्ट देवता यानि कि गुरु बृहस्पतिको आराधना, ओम ब्रह्म बृहस्पतये नमः मन्त्रको जप गर्नुहोला र तपाईले बिहिबार बिहिबार शुद्ध खानी गर्नुभयो भने यो महिना मङ्गलमय बन्नेछ। दर्शकवृन्द, यी रहे ग्रहगोचरको प्रभाव तपाईहरूको राशिफल, राशिफलले दिने फल ग्रहगोचरको प्रभाव अवश्य पनि प्राप्त हुन्छ। त्यो भनेर फेरि घरमै बसेर डराएर पनि हुँदैन। आफ्ना कर्महरूमा शुद्धतामा हामीले ध्यान दिनुपर्छ, मेहनतमा ध्यान दिनुपर्छ। कामहरू बिग्रिहाल्यो भने पनि म बनाउन सक्छु भन्ने क्षमतामा पनि वृद्धि राख्नुपर्छ। आफ्नो माता पिता गुरु र मान्यजनहरूको आशीर्वाद लिएर कर्महरूमा अगाडि बढौँ। यहाँहरूको अवश्य पनि सफलता प्राप्त हुनेछ, विजय प्राप्त हुनेछ। समग्र महिना सबैलाई सुखमय, मङ्गलमय, प्रगतिमय व्यतीत होस्। जय होस्। नमस्कार।